आइमाई त कोरियन जस्तो थियो, केटा त विदेशी जस्तो थियो त, होइन? केटी चाहिँ कोरियन जस्तो थियो, केटा चाहिँ विदेशी जस्तो थियो त।
ए गाडी आयो, गाडी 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 गाडी।
ए कस्तो यार।
दाइ लोटो दिनु है पहिला।
अँ ल ल
दाइ हजुर कहाँ हारेको
त्यही हो। अँ कस्तो गाडीले यार ढुकढुक बनायो नि।
स्टार्टर बन्द भयो त,
के भयो?
स्टार्टर बन्द भयो त गाडीको।
के को
हामी आएको ग्यास
हो र? अनि कहाँ त्यसले हेरेर त्यस्तो बाटो काट्ने ठाउँमा हेरेर आउनुपर्छ नि त त्यो गाडीले के।
के दाइ त्यो गाडी झर्लाको हजुर काटिहाल्नु।
अनि म काटिसकेको थिएँ त। अनि अब हामीले लगभग लगभग सबै काम भ्याएर फर्किँदैछौँ। आज राजन भाइको साइकल लिन आएको थियौँ, साइकल लिएर सबै गरिसक्यो। अब हामी 15-20 मिनटमा खाने। यस्तै छ कोरियाको हालचाल। कामको बेला काम गऱ्यो, छुट्टीको बेला डुल्यो खायो, रुममा मात्रै बस्यो भने बसेको बसेकै रहन्छ। त्यही मोबाइल कोट्यायो, बस्यो, सुत्यो, ढाड दुखेर हैरान हुन्छ। भरे एकछिन साइकल लिएर बाहिर निस्क्यो भने फ्रेस हावा खान पाइन्छ, हल्का एक्सर्साइज हुन्छ। त्यही भएर हामी एक दुईजना भाइहरू छन्, हामी फुर्सद मिल्यो कि साइकल लिएर बाहिर निस्किहाल्छौँ हामी चाहिँ।
खोलाको छेउमा हेर बुढीलाई हो क्या दाइ?
ए खै राजन,
को हो पानी खाने
यो बाटो देख्छ? ए आयो आयो। बोतल अड्केन?
अड्केरै
उसो भने मेरोमा सारेर त्यो ठुलो बोतल फाल्थ्यौँ।
के हुन त
मेरो यो बोतलमा हालेर त्यो ठुलो बोतल फाल्थ्यौँ
त्यही गरौँ।
उयो शीतलमा बसेर।
ल भाइ। हेर
यो शीतलमा खै त्यो पानी यो यसमा सारौँ अनि ठुलो बोतल फालिदिउँ।
कहाँ राख्ने यो?
यो
रेलमा हालेको
जाउँ जाउँ,
यो त चार्जरै छैन यार।
ल ल जाउँ है। यो खोलाको किनार ब्रेक कडा छ। मेरो कहाँ खडा अलिक कस्तो कस्तो साउन्ड आइरहेको छ त। मेरो अलिक कति साउन्ड आउन थालेछ साइकल।
हिँड्ने पुल हो खासमा। साइकल चाहिँ हामीले झेली गरेर ल्याइरहेको छौँ। यो चाहिँ खोलाको छेउछेउमा सबै खेती भन्नाले यो सागसब्जीहरू, सक्खरखण्ड, के भन्छ प्याज, खुर्सानी।
माछा यस्तो राम्रो छैन यार, माछा यस्तो राम्रो
कहाँ
यसरी हिँड्यो भने पेट देखेर मतलब हुँदैन।
आजकल त साइकलमा मेरो बाटो नै यही मात्रै हुन्छ यार।
हजुरको मेरो नि हो दाइ।
तपाईँले मलाई अस्ति फर्स्ट टाइम लिएर आएको कति छिटो आइपुग्यो जस्तो लाग्यो। तपाईँले मलाई अस्ति फर्स्ट टाइम लिएर आएको कति छिटो आइपुग्यो जस्तो लाग्यो।
छिटै अहिले हामी 20 मिनटमा आइपुगेको त नि नारायण होइन दाइ,
अँ के
हो
ट्याक्कै 20 मिनटै कोठाबाटै आइपुगेको कि।
अनि आज शनिबार।
कहाँ अघि गुगल, मेरो मोबाइलमा गुगल हेरेको, गुगलले उल्टो साइड देखाइदिइरहेको क्या,
खै उल्टो साइडै भइरहेको थियो भने दाइ।
गुगलले उल्टो देखाउँदो रहेछ यार।
नेपालमा पनि त्यही त हुन्छ नि।
अनि
अनि कहिलेकाहीँ
उसले अनि त्यो उल्टो भएपछि उता गएको फेरि त्यो छोडेर गयो क्या, अनि फर्केर आउँदा चाहिँ ठ्याक्कै देखाइरहेको थियो। तर खासमा हामी अलिक परतिर गएर सिधा तल आएको भए चाहिँ ठ्याक्कै भेट्ने रहेछ होइन?
जुन रहेछ दाइ, अझै घुमाउँछ त घुमाउँदै नै पर्ने।
तपाईँहरू त्यहाँबाट सिधै गएर अलिकति राइट हाने भए
होइन नि, हामी त झन्डै त्यहाँ त पुगेको नि होइन, त्यो अहिले हामी फर्किँदा सिधा आएको बाटोसम्म त झन्डै पुगेको नि। यहाँ पानी चाहिँ धेरै जमाएर कि किन अलिक फोहोर देखिन्छ है।
धेरै सजिलो भयो नि त।
हो या धान अब हप्ता दिनमा
उता माथितिर त पाकिसक्यो।
कहाँ
बिहानको उता माथि त्यो
यहाँ साइकल फालेर छ त।
यसको त बेरिङ पनि दह्रो छ, यसको सबै कुरो दह्रो रहेछ कि ओरिजिनल रहेछ कि यो चाहिँ।
दाइको जस्तो यस्तो के पार्ट छ अरे। दाइले यस्तो डिस्प्लेवाला नहेर्नु, यस्तोवाला हेर्नु पर्ने बलियो हुन्छ नि त यस्तो।
यहाँ बनायो भने मर्मत गर्न ल्यायो भने डिस्प्ले भएको बनाउँदैन अरे के, भएको सबै नयाँ यस्तोमा फेर्नुपर्छ अरे। डिस्ब्रेकवाला पाइँदैन अरे के यहाँ, बनाउँदैन अरे, मर्मत गर्दैन अरे।
यहाँ सुन्टुले
त्यो फेर्नु पऱ्यो भने त्यो चाहिँ सबै फालेर यस्तो खालको हाल्नुपर्छ अरे भनेर यस्तो हेरेर भनेको मैले त्यो चाहिँ।
अनि यो ब्रेक पनि दाइ म आफैले ल्याएर आफैले सेट गरिदिन्छु।
अब यस्तो ब्रेक
त्यो डिस भ्याइयो नि, मैले आफैले ब्रेक किनेर ल्याउँछु अनि ब्रेक सेट गरिदिन्छु।
खुफाङमा पाइयो भने मात्रै होला
कुरा कहाँ आएर किन ब्रेक मात्रै किनेर लान्छ नि,
है। ए होइन नि, डिस्कवाला पाइँदैन अरे के यसकोमा।
अन्त भुपाङ्गा पाइन्छ डिस ब्रेक।
खुफाङमा पायो भने मात्रै, त्यो डिस्ब्रेकवाला डिस्ब्रेक पाउँदैन यहाँ भन्दै थियो नि त अस्ति।
भुपाङ्गा पाइन्छ होला।
त्यहाँबाट बिग्रियो भने सबै सेटै फेर्नुपर्छ भन्थ्यो। अब त साइकल सानोतिनो बिग्रियो भने त आफै बनाइन्छ हो, साइकल त आफै बनाइन्छ।
हजुर अब त सबै बनाइन्छ त हामीलाई। मलाई त पहिला पनि आउँथ्यो घर आउनै, मेरो साइकल बनाइरहन्थेँ म आफैले।
अब पम्चर हुने साह्रै भनेको होइन, अब ट्युब
अनि त्यो किने आफैले फेर्न सकिहाल्छ।
किनेर फेर्न भइहाल्छ।
हावाको लागि यहाँ चिन्तै छैन, कम्पनी हावा छैन, जहाँ गयो त्यहीँ हावा पाइन्छ।
अब यता यति कुद्यो भने त्यो काम चलाउ छँदैछ होइन पम्प।
त्यो मैले साइकल
बसमा आउनु र यसमा आउनु बराबरै हो क्या।
तिमीले कसरी पो साइकल किन्ने मन गर्यौ?
कसले? राजन भाइले?
मैले अस्ति दाइरा म निस्केको होइन, लुगा सुगा लगाएर निस्केको, पुरै पानी सानी बोकेर निस्केको, बाहिर जाऊँ भनेको मैले साइकल थिएन।
साइकलै छैन।
अनि दाइ साइकलमा पुरै म हिँडेर गएको
त्यहाँबाट भाइलाई मैले साइकल किन्नुपर्छ तिमीले भनेर
कहाँ जो गएको अरे?
हामी हजुर बल खेल्न हामी उता उता गयो कि
उनको खुट्टा मर्किया रहेछन्,
ए अँ
नगएको थिएन कि दाइ।
नगएको थियो। अनि म
तपाईँहरू बल खेल्नु भयो,
ए
नआएको थिएन, अनि दाइले
हामी दुईजना चाहिँ बसिरहेको थियौँ, जाऊँ भयो घुम्नु भनेर भनेको उसले गएको।
अँ
ऊ चाहिँ अब
ए हामी त्यो दिन उता अर्को ग्राउन्डमा गएको दिन होला।
होला होला।
अँ
अनि साइकल म साइकलमा जाऊँ भने भोटा हिँड्न सक्दैन, उसको लागि कमल दाइको साइकल पनि भर्खर लिएर हिँडेछ।
अँ तर त्यो भक्त त त्यो दिन त गएन त,
खोइ साइकल थिएन क्या त,
होइन त्यो त साइकलै थिएन
अर्कै ठाउँ गयो होला। उता त तिनवटा मात्रै लगाएको थियो मैले, रामले, जीवनले, तिनवटा साइकल मात्रै गएको थियो। भक्तले पनि किन्छु त भन्छ तर
लोभी छ, गाह्रो छ।
मुस्किल छ।
तपाईँ हामी जस्तो जोसिहाल्दैन कि त, हामीलाई किन्ने भने चाहिँ झ्याप्प किनिहालिन्छ, मतलब गरिन
हो, किन्न मन लागेको कुरो
जाँचो गरिहालिन्छ हामीले।
तर साइकल त सोचे भन्दा राम्रो पाएको सस्तोमा।
तिम्रो त राम्रो भयो, भर्खरको केटा रहेछ क्या दाइ, त्यो भएर बुढाहरू
हो। त्यो बुढो भएको होइन नि, त्यो रिसाउँथ्यो कि त्यो भन्यो भने
आफूले घटाइदिएको नि यार। मैले त 10,000 घटाउनु लाग्थ्यो दाइलाई भन्ला थिएँ मैले अझै, त्यो त आफूले घटाइसक्यो, के कुरा गर्नु त हामीले?
मैले कतिमा डिल गरेँ हो भने होइन, अनि सिममा गरे हो, कुनमा कुनमा दिनु नि भन्ने।
हामीले पाउँदैन हेरे उसो अरे, त्यो भाँच्चो रहेछ भने चाहिँ त्यसले पनि घटाइदिएको होइन।
तर सिममा नदिए पनि खेर नजाने हो साइकल।
यो किन्न पऱ्यो भने 3 लाखबाट माथि पर्छ।
कति नयाँमा किन्न पऱ्यो भने 3 लाख 35 लाख 3,25,000 पर्छ अरे, के के भनेर हालेको थियो त्यो।
ए त्यसैले
उसैले त्यो त्यसमै हुने रहेछ, त्यो धेरै चलाएको छैन, नयाँमा किन्न पऱ्यो भने त्यति पर्छ। सुरुमा त यो नबेच्ने भन्थ्यो होइन, म मेरो साथीलाई दिन्छु।
अँ
पहिला सुरुमा चाहिँ मैले चार्जिङ गरेको हुन्छ भने, अनि बेलुका 10 बजी म्यासेज गर्छु भन्यो। त्यहाँबाट त्योपछि हुँदैन म साथीलाई दिन्छु भन्यो। अनि पछि फेरि म एकछिनपछि डिसिजन गरेर भन्छु भनेको थियो। भोलिपल्ट अनि फेरि बेच्छु भनेर भन्यो। अनि
भाइ साइकल बाबा भाइ बाबा बाबा
ठिक छ ठिक छ, ठिक छ।
स्टेपिङ पनि किन्नुपर्छ यार,
लुगा त महँगो पर्छ होला हौ।
नेपालमा
सुमोबाट पाइन्छ कपडा त, सुमोबाट छ कि कपडा?
त्यो सुरुवाल चाहिँ थियो, हाफ प्यान्ट चाहिँ।
पहिला नै म चलाउँथेँ यार, सुरुमा बाइक लडेर चलाउँथेँ, त्यही भएर म ज्याकेट लगाएर चलाउँथेँ। अहिले कति किन्नु भएको अरे यो?
यो त मैले 60,000मा 60,000मा किनेको भयो नि त। चार वर्ष 5-5 वर्ष भयो होला हौ। कोरोना अन्त पहिल्यै किनेको। कोरोना 19मा आएको होइन? हावा त गएको छैन नि।
बलियो टायर अगाडि चाहिँ नयाँ रहेछ, पछाडि चाहिँ अलिक घोटेर रहेछ त्यो ब्रेक।
त्यो फ्रेम चाहिँ एल्युमिनियम होइन?
हजुर
एल्युमिनियम। मेरो चाहिँ फलाम होला यो,
हजुर, यो त लास्टै हल्का छ कि, यो त पुरै यस्तो छ कि पिल्ली, लास्टै पिल्ली छ क्या त।
मेरो चाहिँ फलाम होला यो।
हल्का छ नि, लास्टै हल्का छ।
एल्युमिनियम हल्कै त हुन्छ नि।
मेरो हल्का छ दाइको चाहिँ फलाम हो तपाईँ, साइकलै फलाम हो।
मेरो फलाम।
खिया लाखा नि त हजुर, हेर्नु न त
त्यही त, त्यो अघिको उसले ल्याएर
फलाम बलियो हो नि, बलियो त
स्प्रे छ्यास छ्यास हान्दा हुन्थ्यो कि नयाँ हुन्छ कि भनेको।
फलाम सबभन्दा बलियो।
तर राम्रो त एल्युमिनियम हो नि,
एल्युमिनियम चाहिँ हल्का बलियो भन्दा नि हल्का हो दाइ, चल्न सजिलो, जहाँ जान सजिलो भन्ने हो।
हल्का हल्का पनि चाल्न हुन्छ।
बलियो त फलाम हो।
अहिले यो किनेर मैले त्यही हिजो अस्ति एकपल्ट त्यही पङ्चर मात्रै फेरेको।
है जान्छ।
त्यहाँदेखि केही फेरे, केही खर्च गरेको छैन
मलाई त धाने नि यसले मलाई होइन,
हो।
मैले हो लास्टै खर्च गरेको त।
तिम्रोमा खर्च धेरै भयो है, तिम्रो खर्च धेरै भयो।
हजुर, मैले त दाइ टोटल किन्नलाई 2 लाख अनि सामानहरू गर्दाखेरि त ल 3 लाखको भेटिरहेको छु। यो सिटहरू सबै हालेको यस्तो सबै हिसाब गऱ्यो भने त 3 लाख भेट्यो।
भेट्यो भेट्यो। रामकोहरू त्यति खर्च गरेको छैन है,
राम्रो भएन बरु खर्च,
पङ्चर भएको छैन नि उसको।
एकचोटि मात्रै भएन राम्रो त।
त्यही त।
त्यसै वेटले नि फरक पर्छ कि दाइ। रामसर हल्का छ दाइ, गाडी हाल्दै रामसरमा चाहिँ हल्का छ, खासै भार पर्दैन नि त साइकललाई।
त्यही भएर पनि होला।
मेरो हेर्न त पछाडिको रिङै बाङ्गेको, उसै बाङ्गेको भन्छ अनि
अनि वेटले नै हो नि त्यो बाङ्गेको, वेटले नै हो नि त नि।
खासमा त के अरे चढेको त होइन भने वेटले त अनि बाङ्गेको थियो,
अनि
वेटले गर्दा टायरलाई नै भार पऱ्यो नि त। मेरो कस्तो खिए रामसरको टायरै खिएन।
हो, तर राम भाइ अन्त तिमी धेरै पनि त कुद्छौ नि, तिमी धेरै पनि त कुद्छौ नि कुद्नलाई त।
हजुर, कुद्नु म धेरै खोज्छु त साइक्लिङ त।
उता यसमा छिर्नुपर्छ, एसी भएकोमा।